सर्वप्रथम त नमस्कार। म श्री भगवती टोखाको कोच, म शैलेश कर्मचारी, म B licence holder, AFC B licence holder र पहिला मच्छिन्द्र एफसीको एसिस्टेन्ट कोच। अब अहिले चाहिँ गएको सालदेखि चाहिँ मैले श्री भगवती क्लब सम्हालेर बसिरहेको छु। पोहोर हामी दोस्रो भएर रनरअप भएर बसेको थियौँ। अब यसपालि चाहिँ हाम्रो क्लबको टार्गेट चाहिँ ए डिभिजन पुग्ने टार्गेट छ र त्यही सिलसिलामा विगत 6 महिनादेखि हामीले ट्रेनिङ सुरु गरिरहेको छौँ र अब हाम्रो मेन टार्गेट भने ए डिभिजनै हो। तर अनफोर्चुनेटली हामी फर्स्ट म्याच चाहिँ 1-0ले हार्यौँ, तर गेम पोजिसन चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो टिम धेरै स्ट्रङ थियौँ। अब अहिले चाहिँ अब जस्तो अस्तिको सेकेन्ड म्याच जित्यौँ, मध्यपुर युथ एसोसिएसनलाई हामीले जित्यौँ 2-0ले भएर हाम्रो केटाहरूको पुरा मोटिभेसन हाई छ। यसपालि आरसिटी हामी उनीहरूसँग त्यो टिमसँग हामी हिजो गएको साल हारेको थियौँ। यसपालि चाहिँ जित्ने मोटिभेसनका साथ केटाहरूमा पनि जोस जागर सबै छ। हाम्रोमा अलिकता एक्सपिरियन्स प्लेयरहरू धेरै छन्, जस्तो नेसनल टिमको अन्डर 14, अन्डर 16को क्याप्टेन छन्, अन्डर 16को प्लेयर छन्, जस्तो ए डिभिजन खेलिसकेका एक्सपिरियन्स बोकिसकेका प्लेयरहरू छन्, लक्ष्मण जीसी छन्, अनिल तामाङ छन्, हाम्रो सजन डंगोल छन्, प्रायः सबै तर धेरै जस्तो एक्सपिरियन्स प्लेयरहरू पनि छ। त्यसको साथसाथै र हाम्रो रणनीति अनुसार मेरो कोचिङ स्टाफमा जस्तो ईश्वरराज जोशी छ, एएफसी सी लाइसेन्स होल्डर छ, महेश श्रेष्ठ छन्, अनि हाम्रो गोलकिपर कोचमा लेभल 1 पास गरेको हाम्रो प्रवीण श्रेष्ठ छन्। हामी सबैको साथ मिलका साथ र हाम्रो म्यानेजर शेखर डङ्गोलजी पनि हुनुहुन्छ। हामी सबैको समन्वय मिलाएर र क्लबकोले पनि एउटा साथले गरेर हामी एउटा टार्गेट लिएर हिँडेका छौँ र मलाई जहाँसम्म लाग्छ हामी यो माथि पुग्छौँ भन्ने आशा र भोलिको म्याच आरसिटीलाई 3-0ले हराउने टार्गेट पनि छौँ र मेरो रणनीति अनुसार हाम्रो गोल हान्ने गोल चाहिँ भोलि हुन्छन्, तर गोल कहाँबाट हुन्छन् भन्ने चाहिँ मेरो एउटा भ्यूमा चाहिँ अहिलेसम्म सिकाएको अनुसारले चाहिँ विङ्गरबाट भोलि धेरै गोल निस्किन्छ हाम्रो। उनीहरूको लुज पोइन्ट भनेको हाम्रो साइड डिफेन्स छन्, त्यो कारणले चाहिँ भोलि चाहिँ हामी जित्नेका साथ अगाडि बढ्छौँ। पहिलो स्टेप बाई स्टेप जाउँ भन्ने सोचमा पहिला सुरु अब आरसिटी छ, त्यसलाई जितेर बिस्तारै जान्छौँ। पछिको लागि चाहिँ अब हामीले पछिको लागि पनि सोचेको छौँ, तर पहिलो सुरु चाहिँ खुड्किलो जहाँ माथि चढ्नको लागि खुड्किलो हिसाबले चढ्नु पर्यो, एकैचोटि माथि चढ्नुभन्दा नि खुड्किलोको हिसाबले भोलि चाहिँ आरसिटी छ, त्यसपछिको म्याच हाम्रो नयाँ बस्तीसँग छन्, त्यसलाई पनि जितेर बिस्तारै जानेछन्। अब मेन चाहिँ अब फर्स्ट म्याच हार्नुलाई अलिकता हामीलाई अलिकता प्रेसर चाहिँ हामीमा महसुस गरेको छौँ र हामीले जितेर मात्र हुँदैन र अपोनेन्ट टिमको जस्तो बाँसबारीको उसले पनि पोइन्ट लुज गर्नुपर्ने स्थिति छ, उसको पनि गेम हेरेर हामी जान्छौँ।
newsoftokha.com।